चुरे गाउँपालिकाका गाउँघरहरू घुमघामको पहिलो भिडियोमा तपाईहरूलाई यहाँको ऐतिहासिक राणाकालीन गर्भा दरबारको भ्रमण र इतिहास बताएका थियौँ। हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला है। आजको यो दोस्रो भिडियोमा हामी यहाँको गाउँघरहरू घुम्नेछौँ, यहाँका मानिसहरूसँग बातचित गर्नेछौँ।
के हो तपाईँको नाम? भावना?
अझैसम्म यहाँ मानिरहेको र देखिएको छौगोठ देखाउनेछौँ।
उहाँहरू कम्बाइन छौगोठ रहेछ यो।
महाकाली राजमार्गमा पर्ने खानीडाँडा बजार र फल्टुडे बजार हेर्नेछौँ। फल्टुडेमै रहेको स्थानीय अमिलोबाट कालो चुक उत्पादन गरेको घरेलु उद्योगको भ्रमण गर्नेछौँ र कुराकानी गर्नेछौँ।
यो लास्ट सिजनमा तपाईँले 4 टन बेच्नुभयो?
4 टन बेचे सर।
र सँगै यहाँको डरलाग्दो भासुको भिर पनि देखाउनेछौँ। कैलाली जिल्लाको दुर्गम पहाडी भेगको कथा र दृश्य कस्तो लाग्छ भिडियोको अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। गर्भा दरबारबाट करिब 1-1.5 घन्टामा हामी खैरलाको स्वास्थ्य चौकी पुग्छौँ र आफ्नो कामतर्फ लाग्छौँ। यो हो खैरला गाउँ। तल खोला, माथि खेती र छरिएर रहेको निकै पातलो बस्ती।
ल यतिखेर चाहिँ म यो खैरला स्वास्थ्य चौकीमा छु। धनगढीबाट हामीलाई अराउन्ड 6 घन्टा जति गाडीमा चाहिँ लाग्यो। हामी गर्भा दरबारतिर एकछिन घुम्यौँ अनि अब हामी खैरलामा यी सर मिसहरू सबैजना हुनुहुन्छ। काम छ, काम गर्छौँ, तर गाउँ पनि सँगसँगै घुम्छौँ। अनि यहाँ चाहिँ मगर जाति पनि हुनुहुन्छ है? तपाईँ मगर हो? साउथ छेत्री को हुनुहुन्छ? मगर छैन है यहाँ। अनि यहाँ मैले अस्ति अघि त्यहाँ उमा देख्दा हेर्दाखेरि क्या लामिछाने मगर देखिरहेको थिएँ वडा अध्यक्ष है गर्भामा। अनि हाम्रो सागर लामिछाने भाइको साह्रै याद आएको थियो। अर्को गजब लागेको चाहिँ कैलाली नै हो। कैलालीको चुरे भनेपछि अलिकति भित्री पहाड हो, तर दुर्गम चाहिँ साह्रै नै दुर्गम रहेछ, अलि पछाडि परिएको ठाउँ रहेछ। पहिलाको इतिहास कालखण्डमा चाहिँ यो डोटी जिल्लाभित्रै नै पर्ने भन्ने कुरो रहेछ होइन। त्यसपछि चाहिँ यो जिल्ला विभाजन गर्ने बेला सायद धेरै अगाडि पनि होइन होला, पछि चाहिँ कैलालीमा परिएको हो। अनि अर्को इन्ट्रेस्टिङ कुरा आइसकेपछि चाहिँ होइन सर, हाम्रो यो ठाउँमा चाहिँ अहिलेसम्म इलेक्ट्रिसिटीको पहुँच छैन, बत्ती चाहिँ पुगेको छैन।
बत्ती छैन। बर्खामा पनि गाडी चल्दैन, टावरले काम गर्दैन।
बर्खामा गाडी चल्दैन होइन, बर्खामा त गाडी त चल्दै चल्दैन नि, बाटो त्यस्तो छ।
4 महिना, 4 महिना, 4 महिना पुरै ठप्प।
4 महिना पुरै ठप्प हुन्छ होइन, तल तराईको तराई, पहाडको पहाड, हिँडेर गइयो भने। अनि नेटवर्क पनि एनटिसी चल्दो रहेछ, तर अब यो सोलरबाट चार्ज भएर चल्नेवाला यो सायद जहाँसम्म लाग्छ मलाई। यसो 2-4 दिन घाम परेन भने त्यो पनि जान्छ। अनि बर्खामा चाहिँ सर्लक्कै जान्छ, अनि टावर गएन भने इन्टरनेट पनि जान्छ। सो अलिक फरक सिनारियो लाग्यो क्या यहाँ मलाई। तर अहिलेको गजबको कुरा चाहिँ हाम्रो सरोज सर यहाँ बसेर ल्यापटपमा बड्डा पुरा काम देखाइरहेछन्। कहीँ नमाज जात्रा हानी गाउँ भने घरमा बसेर गर्दैनन्, यहाँ चाहिँ गर्नु है त। ल खैरला गाउँहरू घुम्नको लागि अब अहिले हामी साँझ भइसक्यो, भोलि चाहिँ हामी खैरला गाउँको गाउँ बस्ती यसो हेर्दै काम पनि गर्दै घुम्छौँ। सरको नाम के भन्नु सर?
मेरो सुरेन्द्र साउद सर।
कताबाट हो? सुरेन्द्र साउद। सुरेन्द्र साउद भने किन हाँस्छ थाहा छ? हाम्रो एकदम प्यारो दाई हुनुहुन्छ काठमाडौँ डडेलधुराको, उहाँको नाम पनि सुरेन्द्र साउद हो कि?
चिया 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 दारी दारी के
चियाको मालिक। दारी भाइको चिया मालिक। ठ्याक्कै कोइन्सिडेन्टले यहाँ मिसको
मेरो कौशिला कार्की।
कौशिला कार्की यहाँ स्टाफ हुनुहुन्छ होइन?
हजुर।
सुशीला कार्कीको बहिनी हुनुहुन्छ उहाँ। हाम्रो कता गयो हाम्रो मिसको?
पूजा विष्ट।
पूजा विष्ट। विष्टको चाहिँ अलि आएन। यता हुनुहुन्छ प्रदीप सर हुनुहुन्छ हाम्रो। ए तिम्रो छोरा यता छोरा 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 छोरा।
कामसँगै घुमघाम गर्दै आजको बास यही खैरला स्वास्थ्य चौकीको नजिकै रहेको सानो होटलमा रहन्छ। यहाँ बाहिरको मान्छे त्यति नआउने भएकोले होला बसोबासको लागि खासै व्यवस्था छैन। अर्को दिन पनि हामी केही समय काम अनि कामसँगै घुमघाममा व्यस्त हुन्छौँ। यहाँ घुम्दै स्थानीयसँग बातचित गर्दै यो गाउँ सेरोफेरोको बारेमा केही बुझ्ने मौका पाउँछौँ र ग्रामीण गाउँको प्रत्यक्ष अनुभूति गर्ने मौका पाउँछौँ।
टेकबहादुर लामा।
यो के मजाको बल हो?
मेरो होइन, उ त्यो कालुको।
कसको हो?
त्यो कालुको।
मजाको बल खेल्छौ तिमीहरू? हँ?
ल तेरो बल।
यो खैरेलाको गाउँघर घुम्ने क्रममा चाहिँ खैरेलाको स्कुल टोलमा पुगेका छौँ हामी। अनि खैरेलाको स्कुल टोलमा पुग्दाखेरि चाहिँ यहाँ चाहिँ सुदूरपश्चिममा पहिलादेखि नै आइपरेको ट्याग होइन, एउटा संस्कारमा ऊ संस्कार तरिकाले लिइरहेको चिज चाहिँ भेटेँ मैले। यो मेरो पछाडि देखिरहनु भएको यो ठ्याक्क तल तराईतिर चाहिँ खोपा खोपा भनिन्थ्यो क्या अरे, यहाँ चाहिँ यो टक्रक्क यो छाउगोठ भेटियो। मैले पनि टिपिकल्ली अब यस्तो प्रकारको छाउगोठ चाहिँ देखाएको थिएन, माथि अछामतिर जाँदाखेरि फरक देखेको थिएँ। यो छाउगोठमा यता दुई तिनवटा घरहरू छ, तिन चारवटा घरहरू छ, उहाँहरूको चाहिँ कम्बाइन छाउगोठ रहेछ यो चाहिँ। यहाँ चाहिँ चुरे गाउँपालिकामा चाहिँ मगर समुदाय पनि छ, बोगटी पनि छ, अनि साउथ पनि छ, अनि अरू अरू पनि मिक्स छ। अनि यो चाहिँ चार पाँचवटा घर कतिवटा छ, उहाँहरू कम्बाइन छाउगोठ रहेछ यो होइन। त्यही भएर तपाईँहरूलाई देखाउन मन लागेर अहिले पनि अब यो चुरे गाउँपालिकामा पनि माथिबाट आएको मान्छेहरूले चाहिँ अझै पनि यसरी घरबाट छुट्टै एउटा कटेरो बनाएर चाहिँ बस्ने गर्नुभएको छ। Which is अब जति पनि गर्दाखेरि पनि आफ्नो ट्रेडिसनल प्र्याक्टिस चाहिँ अलिकति गाह्रै हुन्छ हटाउनको लागि। अनि यो चाहिँ त्यसैको परिणाम स्वरूप यो बनेको छ। अनि अरू घरमा जहाँ चाहिँ पहिलादेखि नै बस्दै आउनुभएको छ मगर समुदायमा चाहिँ यो छैन। यो कुनै कुनै टिपिकल बस्तीहरूमा चाहिँ अझै पनि यो छ भन्ने खालको भेटेको छ। यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ, यहाँ हेर्नु दाजु, हेलो गर्नुहोस् त।
हेलो।
अनि यहाँ खैरेलाको यो वडा नम्बर चुरे गाउँपालिका 2 नम्बर वडा होइन, 2 नम्बर वडा खैरेलाको स्कुल टोलतिर छौँ हामी क्याम्पस।
दुई नम्बर, दुई नम्बर। हजुर हजुर।
अनि यहाँ चाहिँ मैले हाम्रो दाजु, के नाम भन्नु तपाईँको?
मेरो छवि लामा।
छवि लामा। अनि लामा दाई भेट्नु भएको छ हामीले यहाँ तामाङ। तपाईँहरू कहाँबाट आउनु पऱ्यो?
हामी यता दैलेखबाट।
दैलेखबाट बाबुबाजेको पालामा सरेर यतातिर बस्नु भएको छ तामाङ। अनि के तामाङ भन्नुभयो तपाईँ?
म दोङको।
दोङ तामाङ बस्नु भएको छ। कति घर हुनुहुन्छ यहाँ?
हामी लगभग छन त तराई यताउता गरेर हामी यहाँ त हामी चार घरमा छौँ।
अनि तराईमा होइन, यहाँ चार घर मात्रै?
हजुर।
तपाईँहरू अनि तराईमा सर्नु भयो हो?
हाम्रो भाइहरू छन्।
भाइहरू चाहिँ तराईमा सर्नुभयो।
हजुर
ए पहिला नै यहाँ आएर बस्नुभयो होइन?
हजुर
अनि दोङ तामाङ अनि अहिले यो चुरे भनेपछि कैलालीको पहाडी एरिया हो, यहाँभन्दा माथि चाहिँ डोटी हो होइन त?
हजुर हजुर हजुर
डोटीको छेउमा आएर बस्नु भएको छ।
हजुर।
उता दैलेख भन्नुभएको छ। दोङ तामाङहरू चाहिँ मेरो ज्ञानअनुसार चाहिँ अझै यता दैलेखमा पनि हुँदैनन्, उता सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, मकवानपुरतिर होइन उहाँहरू चाहिँ हुनुहुन्छ।
उता पनि छन् तर हजुर छन्।
त्यताबाट सायद सिफ्ट हुँदै हुँदै यहाँ पुग्नुभयो।
हजुर हजुर
यहाँ चार घर जति हुनुहुँदो रहेछ।
हजुर
अनि तपाईँले तामाङसँगै बिहा गर्नुभयो
हजुर।
होइन? तपाईँले मगर कि तामाङसँग? तपाईँले तामाङसँगै बिहा गर्नुभयो।
तामाङ तामाङ। हजुर हजुर
तपाईँको छोराले चाहिँ मगरसँग बिहा गरे। अनि डोटीमा मगर पनि हुनुहुन्छ। यहाँ अहिले चाहिँ संयोगवश उहाँलाई भेट्या भएर उहाँले चाहिँ अहिले बाख्रा चराउँदै हुनुहुन्छ होइन?
हजुर
अनि उहाँहरूलाई यसो देखाइहालौँ भनेर यो खैरेला डोटीको छेउमा उताबाट आउनुभएको तामाङहरू चार पाँच घर हुनुहुँदो रहेछ, अरू तराईमा झरिसक्नु भएको रहेछ।
हजुर हजुर।
उहाँ के भन्नुभयो?
पाइन पाक्राङ हो कि के?
पाइन पाखरिन? ए पाखरिन पनि हुनुहुन्छ।
अनि एउटा लोप्चन हो कि हेन्जन हो कि के मैले बुझ्न सकेन है।
अँ लोप्चन। अँ ए पाखरिन पनि हुनुहुन्छ, दोङ पनि भयो, लोप्चन पनि, ए थुप्रो भेराइटीको तामाङ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। लोप्चन हेन्जन हो कि या लोप्चन हो है, यस्तै हुनुहुन्छ उहाँ, मैले धेरै बुझ्न सकेन।
योन्जन, योन्जन, ए योन्जन कि लोप्चन? ए ओके ओके। ल है, सुदूरपश्चिमको डोटीको पहाडी एरियामा अनि कैलालीको पहाडी एरियामा पनि तामाङ भेटिनु भयो। तल कञ्चनपुरको पुनर्वासमा चाहिँ थुप्रो तामाङै तामाङ हो, धादिङको तामाङ, फुलबारी पनि हो, तर यहाँ पहाडी एरियामा पनि भेटिनु भयो।
उहाँ धेरै छ, फुलबारी पनि छन्।
कतातिरबाट आउनुभयो आमा तपाईँहरू? तपाईँहरू पहिला कहाँबाट आउनुभयो यहाँ?
दैलेख भन्छ कि
दैलेख भन्छ?
दैलेखबाट।
ए तपाईँहरू के जातको पर्नु पऱ्यो?
लामा के
लामा? के लामा हुनुहुन्छ थाहा छ?
जाउँ जाउँ जाउँ
दोङ हो? ए तपाईँ आफै 81 वर्ष 82 वर्ष भइहाल्नुभयो होइन?
भन्छ नि सबले भन्छ।
एक सालको, 2001 सालको। यो चाहिँ यहाँ अमिलो कतिले टेस्ट गर्नु भएको छ, यहाँ अमिलो लटरम्मै रहेछ। यो उहाँको घरमा चाहिँ यहाँ ढिकी पनि भेटियो। ढिकी आमामामामा। है अघिको दाजुको म्याडम हुनुहुन्छ उहाँ। तपाईँ त यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो?
हजुर, म त डोटी।
डोटी कहाँ?
हजुर, उतै देवल डोटीतिर।
देवलतिर?
हजुर,
ए उहाँ हुर्किनु भयो,
हुइँ हुर्केको, पछि यतैतिर आइयो अब।
उहाँबाट यहाँ आउनुभयो।
हजुर,
डोटीको दिपाली थाहा छ तपाईँलाई?
दिपायल भन्छन्, म गएको छैन, दिपायल त भन्छन्।
अँ ए जानुभएको छैन।
अहिले चाहिँ यो के गाउँ हो सर? खैरलाको हो, लिमणे। के हो पुरै लिमणे गाउँमा छौँ। र अघि मैले देखाएको ढिकी यहाँ चाहिँ कुटिरहनु भएको छ। धेरैजनाले देख्दै देख्दैनन् अहिलेको टाइममा यो। यहाँ चाहिँ यहाँ मिल छैन, मिल छ तर पनि तपाईँहरूले चाहिँ यसरी कुट्नुहुन्छ होइन। अनि यसले त चामल धुलो धुलो बनाउँछ है। हामीले पनि पहिला यो ढिकी त थिएन, ओखल थियो। के हो तपाईँको नाम? के हो तपाईँको नाम? भावना। ए, अनि उहाँ चाहिँ तपाईँको आन्टी? ल, भावनाजीले यहाँ खुट्टा थाकेको छैन उहाँको, लगातार 1 घन्टासम्म दिन सक्नुहुन्छ। सधैँ यसैमा हो कुट्ने धान? ए, कहिलेकाहीँ चाहिँ कुट्ने हो, अनि मिल्न लगिन्छ धेरै भयो भने। ल, यहाँ हाम्रो सरोज सरले नुवाकोट, उहाँ घर नुवाकोट हो नि, फेरि नुवाकोटबाट आएर डोटीको छेउमा, कैलालीको छेउमा आएर यहाँनिर
डोटीको कैलालीमा आएर ढिकी चलाइरहेको
है पुरा ढिकी हान्दै हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई? जनता जान्न चाहन्छ, भनिदिनुहोस् त।
गजब लागिरहेको छ। जनता चाहिँ केही जान्न चाहँदैन, तपाईँ जान्न चाहनुहुन्छ, मलाई गजब लागिरहेको छ।
केही मगर जाति, केही तामाङ जातिको बसोबास देखियो। यो सँगै छेत्री जातिको पनि बसोबास रहेको छ। कामसँगै घुमघामपछि आजको दिनको बास बस्न भने हामी राजमार्गमा पर्ने फल्टुडेको चिउरी बोट पुग्छौँ। अर्को दिनको बिहानी हामी यही फल्टुडेको चिउरी बोट होटल नजिकै रहेको अमिलोको कालो चुक उत्पादन गर्ने स्थानीय उद्योग हेर्न पुग्छौँ र स्थानीय स्तरमा यसरी चलिरहेको उद्योग देखेर खुसी हुँदै कुराकानी पनि गर्छौँ।
यतिखेर म चाहिँ कैलाली चुरे गाउँपालिकाको यो फल्टुडे भन्ने ठाउँमा छु। हामी काम बस आउँदाखेरि प्रदीप सरसँग यो चिउरी बोट होटलमा बसी बसाइ भयो। योपालि कैलालीको निकै नै राम्रो चित्र मेरो मानसपटलमा कोरिएको छ। कैलालीको पनि पहाडी भेगको चुरेको कुना कन्दरामा घुम्न पाइएको छ। यो चाहिँ सुदूरपश्चिमको तल तराई धनगढीबाट चाहिँ 7वटा पहाडी जिल्ला जोड्ने हाइवेमा पर्छ। अनि यहाँ आइसकेपछि मैले एउटा इन्ट्रेस्टिङ थिङ के देखेको छु भन्दाखेरि उद्यमी बनेर बसेको हाम्रो एकजना दाजुसँग हिजो भेट भएको थियो र आज हामी त्यो देखाउँछौँ। एकदमै मोटिभेटिभ, इन्सपिरेटिभ होइन लाग्यो। त्यही भएर तपाईँहरूलाई चाहिँ आफ्नै स्थानमा आफ्नै स्रोतहरू, आफ्नै प्रडक्टहरू चाहिँ मा निर्भर गरेर उत्पादन गरेर चाहिँ डाइभर्सिफाई गरेर कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने खालको कुरा म तपाईँलाई देखाउँछु है त एकछिन त्यहाँ गएर। यो देखिरहेको रोड चाहिँ हाइवे हो, माथि पहाडी 7वटा जिल्ला छुने, यहीँबाट मेरो घर पनि जान्छ दिपायल डोटी। अनि सुदूरपश्चिमको 7वटा पहाडी जिल्ला अपी बेस क्याम्प पनि यहीँबाट जान्छ, बडीमालिका पनि यहीँबाट जान्छ है। यहाँ चाहिँ एकदमै हाइवेमा गाडी आउने जाने एकदम कुदिरहेको हुन्छ, यो आयो। अनि अर्को चिज चाहिँ यो फल्टुडे बजारको यो चाहिँ ओल्लो छेउ हो, खास गरेर बजार चाहिँ पल्लो छेउ हो। मैले ड्रोनबाट तपाईँलाई देखाएको छु, हेर्नुहोस् सानो छ तर व्यापारिक हिसाबले हब पनि हो। अब आयो मैले भनेको यो इन्डस्ट्री, यो फल्टुडे बजारमा रहेको यो इन्डस्ट्रीमा चाहिँ यहाँ यो देखिरहनु भएको छ, यो यसलाई डोटेली भाषामा चाहिँ इमिलो भन्छ, अनि नेपाली भाषामा पूर्वतिर के भन्छ थाहा छैन तर अमिलो भनेर जेनरली चिनिन्छ। यो साइट्रस फुड अन्तर्गत पर्छ। अनि हाम्रो प्रदीप सरले भन्नुभयो अनुसार चाहिँ यो चुरे रेन्ज चाहिँ साइट्रस फुडको लागि चाहिँ जुन पनि सुन्तला, कागती, अमिलो यस्तो चिजको लागि चाहिँ एकदमै पर्फेक्ट लोकेसन भएको भनेर भन्नुभएको थियो। अनि यहाँ तलपट्टि हामी गाउँतिर जाँदाखेरि चाहिँ गाउँ नै छपक्कै पहेँलोपुर भएको थियो क्या यो अमिलो देखेर। अनि यो कहाँ लान्छ होला, के गर्छ होला भन्ने भएको थियो कि वेस्टेज जस्तो फिल भइरहेको थियो क्या। तर यो फलटुडे ठ्याक्कै अब आएर यहाँ बस्ने बेलामा चाहिँ हाम्रो सरोज सरको आँखा चाहिँ यताउता हेर्ने बानी छ अलिकति, कहाँ के छ भनेर यहाँ आएर देखिसक्नु भएको रहेछ। यो चाहिँ इमिलोको अमिलोको उद्योग, यहाँबाट चाहिँ यसको बोक्रा पनि बिक्री हुँदो रहेछ, अनि एउटा चुक पनि बनाइदो रहेछ। चुक बनाउने प्रोसेस ठुलो, यहाँनिर भित्रपट्टि मेसिन पनि रहेछ, अनि अचार पनि बनाइदो रहेछ यहाँ चाहिँ होइन। के के बन्छ चाहिँ यो हेरौँ। यो सबै थुप्रो मेरो पहाड देखिरहनु भएको पहेँलो सबै चाहिँ यो अमिलो भन्छ। हाम्रो यहाँको मालिक साहब चाहिँ उहाँ हुनुहुन्छ, तपाईँको नाम भन्नु न त।
मेरो नाउँ दिवाकर योगी हो।
यहाँपट्टि आमामा 1 2 3 4 5 ए 15-16 जना हुनुहुन्छ क्यारे है, कतिजना हुनुहुन्छ? पुरै तासिरहनु भएको छ। अहिले पनि देखाउँछु। यो खास के हो यो भन्नु त, यो अचार पनि लेख्नु भएको छ, यो के गरिरहनु भएको छ?
यसको खास गरी हामी चुक अमिलो बनाउँछौँ सर, कालो चुक। अनि अचारको लागि चाहिँ यो धेरै हुन्छ। अब हामी 100 टनभन्दा माथि पेल्छौँ सिजनमा, एक सिजनमा।
ओहो, एक सिजनमा।
अनि अब यो 2 महिना भइसक्यो कन्टिन्यू काम सुरु भएको। अब कहिले अब यो माल धेरै आइदिन्छ। अनि यसको बोक्रा पनि सुकाउँछौँ सर। अनि बोक्रा चाहिँ एकजना सरले, काठमाडौँ सरले लानुहुन्छ, बाहिर पठाउनुहुन्छ।
ए अँ, कहाँ पठाउनुहुन्छ उहाँले थाहा छ?
उहाँले जर्मन पठाउनुहुन्छ सर।
ए जर्मन।
हजुर।
अँ,
अनि पहिला त 10 रुपियाँ केजी किन्ने गरेको थिएँ मैले चुक अमिलो। अनि
अमिलो भन्नाले अहिले कति केजी?
पहिला अहिले अनि सरले बोक्रा उठाएदेखि अनि किसानलाई 16 रुपियाँ दिएको छ मैले।
ए पहिला। ए हो, बोक्रा पनि बिक्री हुने भएपछि।
हजुर, बोक्रा बिक्री हुन्छ सर।
ए त्यो पहिला पहिला त बोक्रा वेस्टेज हुन्थ्यो नि त होइन?
पहिला बोक्रा फ्याल्थे, गुदी पनि फ्याल्थे।
अँ
सरले चाहिँ गुदी पनि सुकाउनु भएको छ।
अँ
उहाँको पनि यहीँ नजिक बिपी नगरमा पनि छ, सुर्खेतमा पनि छ उहाँको।
ए अँ अँ अँ
the organic valley भन्ने सरको फ्याक्ट्री हो।
अँ
उहाँले त्यो बोक्रा फालेको देखेर आउनुभयो, यो मलाई स्याम्पलको लागि दिन भन्नुभयो। हामीले सुरुको साल अलिकति दिया हो, त्यसपछि चाहिँ ठिक छ, ओके छ, अब यो लान्छौँ भनेदेखि 1 टन 2 टन गर्दै अब 4 टनसम्म पुऱ्याएको छ सर।
अँ।
उहाँले चाहिँ जति
ए यो लास्ट सिजनमा तपाईँले 4 टन बेच्नुभयो?
4 टन बेच्यो सर।
हो। अँ
अब यो चुक अमिलोमा त्यति फाइदा आउँदैन सर, होलसेललाई दिनुपर्छ, त्यही बोक्राबाट मात्रै आउने हो।
अँ अँ। अनि चुकबाट चाहिँ आउँदैन र?
चुकबाट अब आफूले घरबाट बेच्दाखेरि अलिकति आउँछ, होलसेल दिँदाखेरि अब त्यति आउँदैन, बराबरै हुन्छ।
सापा नाफा बराबर जस्तै हुन्छ।
अब त्यो
कति भन्नुभयो? 1000 टन?
100 टन।
ए 100 टन है एक सिजनमा।
हजुर, पोहोर साल 100 टन पेल्या हो, यसपालि अलि बढ्ता हुन्छ कि
100 टन कति केजी हुन्छ? 100 केजीको 1 टन हो कि 1000 केजीको 1 टन? 1000 केजीको 1 टन होइन?
10,000को 1 टन।
10,000को 1 टन। तपाईँले 100 टन बेच्नुभयो।
10,000 10 क्विन्टलको 1 टन हुन्छ।
10 क्विन्टल भनेको 100 केजी, 1000 केजी।
1000 केजी।
यो हिसाब गरौँला, तपाईँले हिसाब गर्नु होला है।
हुन्छ हुन्छ।
अनि अहिले चाहिँ कति रुपियाँ? 16 रुपियाँ केजी भन्नुभयो अमिलो?
अहिले 16 रुपियाँ केजी छ सर।
ए अनि तपाईँको अचार पनि छ नि, खास के हो यो?
हामी यो त सिजनको मात्रै काम भयो सर, अरू 12 महिनामा अब यो त 3 महिना मात्रै हुन्छ।
अँ अँ।
अनि अरू बेला चाहिँ अचार बनाउँछौँ सर।
ए ए ए ए ए अचार के के को छ?
अचार त पहिल्यैदेखि हो। अचार अहिले हामीसँग अकबरे, लप्सी, लसुन, तामा, आँप, कागती मिक्स।
ए ए ए ए अनि यो कहिलेदेखि सुरु गर्नुभयो यो?
यो त पहिले बुवाले स्टार्ट गर्नुभयो,
ए अँ,
धेरै अगाडि, 15-20 वर्ष अगाडिदेखि हो सर।
15-20 वर्ष भइसक्यो?
हजुर,
मलाई चाहिँ थाहा थिएन यार।
अटोमा जहिले बोकेर लाने हो त यहाँ। मैले आएको दिनैदेखि तिमीले
हो?
पहिला अचारमा धेरै काम गर्थेँ, अहिले अमिलोमा ज्यादा काम गरिरहेको।
ए अहिले अमिलोमा बढी भयो नि त।
हजुर हजुर
अचार त अब यो खोपामा थाहा हुन्थेन होइन?
हजुर। अब अलिकति त्यो टाढा क्यारी गर्न नि मिल्दैन हाम्रो अचार, त्यस्तो नुनसुन बेसी हाल्दैनौँ, त्यही भएर अचार होलसेल बेच्दैन सर।
ए अँ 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 अँ
चुक अमिलो मात्रै हो, अब जति राखे नि फरक पर्दैन।
अँ
त्यहाँ पकाएको पनि छ, पाक्दै पनि छ।
अनि उहाँहरू सबैजना जो आइरहनु भएको छ नि किसान आमाहरू, दिदीहरू, दाजुहरू, उहाँहरूको यो आएर आफैले छानेर दिने हो कि उहाँहरू चाहिँ यहाँ के अरे जबमा हुनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरू यस्तो छ सर, उहाँहरूको एउटा क्यारेट बराबरको 100 रुपियाँ छ।
ए ए
अनि आफ्नो फुर्सद मिलाएर आउनुहुन्छ।
अँ
अनि कोहीले 4वटा, 5वटा, 6वटा, 7वटा जति सक्नुहुन्छ त्यति बनाएर लानु।
ए विन विन रहेछ नि त त्यसो भए, जति काम गर्नु सक्नुभयो त्यति नै पैसा आम्दानी।
हजुर। अब चिसोमा बिहानै आउन पनि गाह्रो हुन्छ उहाँहरूलाई, अनि त्यही भएर अलि ढिलो पनि आउनुहुन्छ कोही।
अँ अँ अँ।
अनि अब हामी त एकजना त्यो मेसिन चलाउने दाइ चाहिँ बिहान 8 बजे, उहाँ चाहिँ 8 बजेदेखि उहाँ चाहिँ, उहाँको चाहिँ कस्तो हुन्छ भने स्यालेरीमा हो उहाँ।
ए ए ए ए ओके, आफ्नो आफ्नो उमा हुन्छ।
अरूको चाहिँ यसो आफ्नो आफ्नो क्यारेट। हजुर,
ओके, यो हाइवेमा पनि छ मैले भने होइन तपाईँलाई। अनि यो तल धनगढी जानको लागि यहाँबाट बढीमा 1 घन्टा 1.5 घन्टामा 70 किलोमिटर छ, 1-1.5 घन्टामा हामी 1.5 घन्टामा हामी पुग्छौँ।
1.5 घन्टा 65। हजुर।
अनि बजारको लागि पनि त्यस्तो समस्या त छैन नि
बजारको लागि अहिले त्यस्तो केही छैन सर समस्या।
है? अँ
अनि यो सरले फेरि यो भन्नुभएको छ, यो चुक अमिलो पनि बाहिरै पठाउने प्रोसेस गर्छु भन्नुभएको छ।
अँ।
अब यो पूर्वैतिर जान्छ सर हाम्रो चुक, ए पैँचोहरूले लान्छ।
ए
अनि 2-4 जना अरू साथीहरू पनि जोडिँदै जानुभएको छ। अब हाम्रो चुक एकदम स्तरीय भएको भएर म त्यो 800 लिटरको भाँडो छ सर मसँग।
अब तपाईँले अँ अँ
त्यो 800 लिटरलाई मैले पकाएर 70 लिटर त्यहाँ भाँडोहरू अहिले हेर्न पनि सकिन्छ, पकाएर राखेको छु जगले।
अँ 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 अँ।
अब त्यो हेर्न पनि सक्यो। मेरो फेरि चुक चाहिँ म के भन्छु भने जति राखे नि खराब हुँदैन, त्यो धेरै पकाएको भएर।
ए ओके। अनि यतापट्टि मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, उहाँहरू सबैजना मैले भन्नुभयो अनुसारले चाहिँ क्यारेटको हिसाबले किसान आमा बा होइन, दिदीबहिनीहरू यसरी लागिरहनु भएको छ। एक क्यारेटको कति भन्नुभयो दाजु? 100 रुपियाँ एक क्यारेटको उहाँले दिनुहुँदो रहेछ। अनि थुप्रो छ, यतापट्टि पनि थुप्रो छ, यतापट्टि पनि थुप्रो छ। ल तपाईँको नाम भनिदिनु न।
मेरो नाम कविता लामा हो।
ए कविता लामा। ए लामा थुप्रो भेटेँ है मैले यतातिर। के लामा पर्नुभयो तपाईँ?
खै मलाई थाहा छैन।
ए थाहा छैन? ए ओके। यो कहिलेदेखि यो गराउनु भएको छ तपाईँले यो बेच्ने काम?
लगभग भयो 2 महिना जति भयो।
2 महिना भयो। अनि वर्षेनी बेच्नुहुन्छ?
चुक
यो अमिलो क्या कि यहाँ काम गर्नुहुन्छ?
नाइ।
उहाँ केलाउने काम गर्नु।
ए केलाउने काम गर्नुहुन्छ होइन? ए जस्तै एक क्यारेट केलायो भने 100 रुपियाँ होइन? ए ओके। म त उहाँले नै आफ्नै अमिलो चाहिँ तपाईँले तलबाट कलेक्सन गर्नुहुन्छ सबै ठाउँबाट। ओके। ए भनेपछि अनि अहिले यसरी आफ्नै नजिकै यसरी कामहरू भइरहेको छ, कस्तो लाग्छ तपाईँलाई?
खुसी लागेछ।
हो, जस खर्च सर्च जो हुन्छ नि है?
हजुर। हजुर, हुन्छ। मजाले खर्च निस्किन्छ आफ्नो।
हो, यता आएर हाँसिदिनु न एकचोटि, यति राम्रो मान्छे है।
हजुर।
ल यतापट्टि पनि एकदम भव्य छ। उहाँ दिदी यहाँ अलिकति रिसाउनु भएको जस्तो लाग्यो उहाँसँग नबोलेर होइन?
रिसाएकै छु।
के हो हजुरको नाम भन्नु त?
मेरो नाम कौशिला देवी।
कौशिला देवी।
हजुर।
ए अनि आफ्नै ठाउँमा यसरी नजिकै बसेर काम गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ अब आफ्नो घरको काम पनि गर्न पाइयो उता, अनि यता पनि 100-200 रुपियाँ कमाउन पाइएको छ, खुसी लाग्छ।
हो, घरको खर्च आफ्नो खर्च जो है।
खर्च पनि चलिरहेको छ आफ्नो खर्च, साबुन सोडा नुन तेल सबै चल्छ।
ए गजब दामी लाग्यो यार मलाई यो। अनि अब यहाँनिर चाहिँ यस्तो खालको दृश्य छ होइन, तपाईँलाई चाहिँ म अब यो भित्र कसरी चाहिँ प्रोसेस हुन्छ भन्ने खालको देखाउँछु है त। यो चाहिँ हाम्रो फ्याक्ट्री, उहाँ दाजुको फ्याक्ट्री। अब यहाँबाट चाहिँ के के भन्छ उहाँले भन्नुहुन्छ। यो खास कसरी यसको प्रक्रिया हुन्छ दाइ?
यसको यो जुसर मेसिन हो सर। यसले चाहिँ अहिले बनाएको छैन, क्यारेट बनाएको भए चाहिँ सजिलो हुन्थ्यो।
होइन ठिक छ।
यसले चाहिँ दिनमा 800 लिटर पेल्छ सर।
800 लिटर यसले चाहिँ यो दाना छिलेको दाना चाहिँ यहाँ हाल्ने, यहाँ हालिसकेपछि यसले
800 लिटर छिलेको दाना हजुर त्यहाँ हालेर गुदी यताबाट फाल्ने भयो, रस यताबाट आउने भयो।
ए
अनि यो ड्रमहरूमा 800 लिटर प्याक गरेर अनि दिउँसभरि पेलेको यो दुईवटा 400 भयो, एउटा त्यहाँ छ, एउटा यहाँ छ, एउटा त्यहाँ, दुईवटा त्यहाँ।
यो ड्रममा चाहिँ 8 लिटर दिनभरि यहाँबाट पेलेपछि यहाँ आउने भयो। अनि त्यसपछि
हजुर। त्यसपछि यो मोटरले यसमा हाल्नु पऱ्यो सर।
यो मोटरले चाहिँ यहाँ मेसिनमा हाल्ने। यो मेसिन चाहिँ खास के हो?
यसलाई यो इभापोरेटर भन्छ सर। यो चुक पकाउने भाँडो हो। यो हामीले नारायणघाटदेखि मगाएको हो, नेपालमै पाउँछ।
ए नेपालमै पाउँछ यो? ए ओके।
पुरानो भाँडो चाहिँ त्यो हो, त्यो सानो भएर अहिले ठुलो ल्याएको।
ए ए यो कसरी पाक्छ त यो?
यो बाहिर बोइलर छ, त्यहाँ दाउरा हाल्नु पऱ्यो सर। अनि यो पहिला अन्डरग्राउन्ड ट्याङ्की थियो, अहिले लिकेज भयो, अहिले पानी उतैबाट दिइरहेको छु मैले त्यो पाइपबाट त्यो बाहिर बोइलरमा पानी हाल्यो, अनि मुनि चाहिँ दाउरा छ भट्टी, दाउरा हाल्ने छ, अनि त्यो पानी बोइल भएर यसरी आउने हो सर। अब यहाँ दिइरहेको छ, एकछिन म चलाएर देखाइदिउँ।
पानी
यो बाफले पाक्ने हो सर,
ए
यस्तो हुन्छ यसको। टाइम टाइममा यसलाई खोल्नुपर्छ, जम्मा भइरहेको हुन्छ। यो टाइम टाइममा यो ग्यास रहेकोलाई फाल्नु पऱ्यो सर।
भन्नाले यो यति चाहिँ हुन्छ, यसको तल ग्यास हुन्छ हो?
यो स्टिमको रडभित्र, यो भित्रभित्र नै रड छ, यहाँबाट आउने भयो स्टिम, अनि यहाँबाट दिने यो पाइपहरूले, अनि त्यो भित्र तताउने भयो यसलाई, यो तातिरहेछ।
ए यो तातेर डिममा चाहिँ पाक्ने भयो,
अब यो दिउँसभरि लाग्छ सर यसलाई पकाउन। अब दिउँसभरि
स्टिम दिनभरि स्टिम हुने भयो। ए ओके। भने आगो लाउने त होइन नि?
आगो चाहिँ बाहिर लाउने हो, डाइरेक्ट यसमा लाग्नु भएन।
आगो बाहिर। ए त्यो भयो भने चाहिँ डढ्छ कि के कसो?
यो डाइरेक्ट यसमा सिस्टमै यस्तै हो सर।
ए अनि यो मेसिन छ नि, मेसिनको कति जति कस्ट पर्छ?
हजुर। यो मेसिनको पहिलाको सेटमा चाहिँ हजुरको 13.5 लाख लाग्यो हो, बोइलरदेखि जुसरदेखि लिएर उ त्यो पकाउने भाँडो। यसलाई मात्रै पछि चेन्ज गरेर यसलाई मात्रै 7 लाख समथिङ पर्छ,
ए यो भन्नाले पुरै सेट किन्यो भने 13.5 लाख, ढुवानी सुवानी गऱ्यो भने
13.5 लाख। तर अहिलेभन्दा त्यही 7-10 वर्ष अगाडि भनौँ न, 10 वर्ष अहिले महँगो भयो होला सर।
10 वर्ष अगाडि, अहिले त महँगो भयो होला। ए भनेपछि अब यो प्रोडक्ट चाहिँ अब कस्तो हुन्छ? यतातिर छ यो पाक्यो होइन, पाकिसके तपाईँले सिधै प्रोडक्ट भयो।
हजुर। अब यो नै सर, अब यो पाकेपछि झार्या छ, अनि यो चाहिँ अब यो 800 लिटरबाट जम्मा यति मात्रै हो।
ए त्यो 800बाट अनि यो कति लिटर बन्छ निस्किन्छ?
यो 70 लिटर
800 लिटरबाट
रियल जुसलाई पकाएर अनि यो पाकेको कालो चुक चाहिँ 70 लिटर।
यो चाहिँ 70 लिटर निस्किन्छ।
हजुर।
ए ओके, त्यो 800 लिटर त्यो र जुस चाहिँ निकाल्नलाई कति केजी अमिलो चाहिन्छ?
हजुर। 25 क्विन्टल।
25 क्विन्टल।
हजुर।
25 क्विन्टलबाट 800 केजी त्यो र निस्किने भयो जुस, रियल जुस निस्किने भयो।
रस निक्लिने भयो, रियल जुस।
त्यहाँबाट यो पकाइन्छ स्टिममा।
त्यो पनि फेरि अमिलोमा भर पर्छ सर, काहीँको ठुलो दाना हुन्छ, काहीँको साना दाना हुन्छ। त्यो सरदर त्यही 25 क्विन्टल नै लाग्छ भनौँ।
25 क्विन्टलबाट त्यो 800, 800बाट यो 70 केजी, 70 लिटर।
70 लिटर। हजुर।
ए अनि यो चाहिँ कसरी बेच्नुहुन्छ तपाईँले?
यो मैले यहाँ घरबाट चाहिँ 1200मा बेचेको छ।
1200 रुपियाँ लिटर।
हजुर। होलसेल दिँदाखेरि 1000 रुपियाँ।
यसो निकालेर यसो कस्तो कालो हुन्छ पुरै?
ए कालो हुन्छ सर, यो त अब जम्दै जाने हो, यो फेरि जम्दै जान्छ, जति राख्यो त्यति जम्दै जाने हो सर।
ए जम्ने हो यो? भने बेचिहाल्नु पऱ्यो कि कसो?
नै यसले यो जति राख्यो नि खराब हुँदैन सर, राम्रोसँग पाकेपछि त्यो हो।
यो अघि बिग्रिन भन्नुभयो यो। ए अँ अँ
अब सबैले राम्रोसँग नपकाए, पहिला त म तामाको ताउलोमा पकाउँथेँ सर, अनि त्यो रिजमे एफपीको अनुदानमा हो सर मैले यो पाएको।
ए अँ ए अँ अँ
अनि रिजमे एफपीको अनुदान पाएपछि एउटा प्रोजेक्ट थियो सर,
रिजमो एफी भन्नाले? ए ओके। अँ पोहोर सालको सिजनमा तपाईँले 100 टन भन्नुभयो, अनि कति लिटर चाहिँ निस्क्यो त कालो जुस प्योर?
100 टन हजुर, 2000 लिटर हजुर।
2000 लिटर। ए ओके।
यो चाहिँ भट्टी हो, त्यो ट्याङ्कीमा यसमा पनि पानी हुन्छ। यो पानीको लेभल देखाउने चाहिँ सिसाले हो। पानी योभन्दा डाउन भएपछि पानी थप्नु पऱ्यो सर, नत्र भाँडो त्यो पोलिने भयो। अनि यता चाहिँ दाउरा हाल्ने यता छ सर।
यता चाहिँ दाउरा हाल्ने।
हजुर।
ओहो
अनि यसले
दन्दन रहेछ मान्छे हाल्ने नि किन?
के बोले भाइ, के बोले?
हेर्नु न यार यो।
त्यसले चाहिँ प्रेसर देखाउँछ सर, 2 केजीभन्दा माथि जानु दिनु भएन पानीको बाफको प्रेसर।
अँ ए यहाँबाट प्रेसर यो
हजुर,
यस्तो रहेछ नि त, बाफले रड तताउने, रडले त्यो तताउँदो रहेछ क्या भित्रको रड।
होइन पानी नै हुने।
पानी नै हुन्छ, अनि त्यहाँबाट दिनुपर्छ, अनि त्यहाँबाट बाफै नै जाने।
अँ
15 जना त्यहाँ हुन्छ, एकजना यहाँ हुन्छन्, एकजना दाइ दाउरा सिद्धियो भने चिरिदिनुहुन्छ। पछि अब हजुरको अब दाउरा त चाहिन्छ सर जङ्गलमा, अलि अब लेडिजहरूले सक्दैन, त्यसको लागि जेन्ट्स केटाहरू।
अँ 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 दाउरा चाहिँ यतै तलबाट ल्याउनुहुन्छ?
अनि दाउरा यहीँबाट छ दाउरा।
यो सरदर एकजना मान्छेले चाहिँ दिनमा कति कमाउँछ होला त?
यिनीहरूले यो दाइले चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, दाउरा काट्नेहरूले पनि 1000 लिनुहुन्छ, अब हाडकाम भयो।
अँ अँ उहाँ चाहिँ ज्यालामा? अँ अँ अँ
उहाँहरूले चाहिँ क्यारेटको हिसाब लिनुहुन्छ। अब उहाँहरू बिहानै आउनु हुँदैन, बिहान अब कसैको हात छिटो चल्छ सर होइन, एकजना दुई चारजनाले त बिहानभरिमै 4 क्यारेट बनाइहाल्छ, 400 रुपियाँ।
सरदर कति लिनुहुन्छ होला? अँ कति क्यारेट? अँ अँ 4 क्यारेट भनेको कि 400? अँ
अनि दिउँसो फेरि 4वटा भयो भने 800 रुपियाँ, दिनमा 800।
800 दिनमा 800। अनि थोरै गर्नेले
थोरै गर्नेले अब कोही अलि 4 क्यारेटसम्म गराउँछ, 4 क्यारेट।
2 दिनमा 2-4 क्यारेट, 400 रुपियाँ दिनको राम्रै हो नि। अनि पछिको तपाईँको योजना के छ यसलाई ठुलो बनाएर अथवा
अब यो तल पनि यो बोक्रा सुकाइरहेको छु, अब त्यहाँ सार्ने हो सर फ्याक्ट्रीलाई। अनि अलि हजुर बाउन्ड्री लगाएर अब त्यो बच्चाहरू पनि आउन दिनु भएन, त्यो हजुर रिस्क पनि भयो यो, अब यो घर नजिक पनि भयो यो।
ठुलो बनाउने सोच्दै हुनुहुन्छ? हो, यहाँ त अलिक रिस्क भयो नि त। अँ
उहाँले पनि जो मेसिन दिने मान्छेले नि अब यो पुरानो पनि हुँदै गयो, घर नजिक नराख्नुहोस् भन्नुभयो।
अँ
अब मेरो तलै लैजाने सोच थियो त्यहीँ जमिनमा।
अँ
अब यहाँ उत्पादन त्यति साह्रो केही हुँदैन, सब जेसिबी लगाएर त्यहाँ अब बोक्रा सुकाउने मेसिनहरू राख्ने।
अँ अँ भनेपछि त्यो बोक्राबाट जर्मनी जान्छ, यो पनि जाने भयो, पछि एक्सपोर्ट भएपछि त राम्रो आम्दानी त हुन्छ नै।
अब हजुर
तपाईँले अब ठ्याक्कै भन्नु परेन होइन, लमसममा तपाईँको एक सिजनमा, एक वर्षको सिजनमा आम्दानी कति हुन्छ?
हजुर, मेरो आम्दानी सर त्यही 15 लाख जति हुन्छ सर।
15 लाख नेट प्रफिट हुन्छ कि?
हजुर, अचार सचार गरेर।
ए ए ए राम्रो हो नि होइन त?
हजुर हजुर, अब अलि हामी खर्चालु पनि छौँ, फेरि बुवा बिमारी हुनुहुन्छ, बच्चाहरू दुईवटा त्यहाँ ब्यारेकमा छ सर, तिनीहरूको फी पनि अलि महँगै छ।
अचार सचार गरेर सबै गरेर 15 लाख हुन्छ सबैको पेमेन्ट गरेर। अँ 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 भनेपछि त्यो तिरेर सबै बचत चाहिँ खर्च फिस
सबै बचत अलिअलि यसो छ सर, अब अलिअलि लोन छ,
नै नै त्यो त भइहाल्यो। भन्नु खोजेको अब अरूलाई पनि यसो मोटिभेसन, 15 लाख बचत हुने भयो, which is very good नि त्यो, होइन सर?
कमाइ सरदर 15 लाख जति हुन्छ सर। हजुर,
अनि सबै सकेर
अब म पहिला पहिला यो उसको लिसो कम्पनीमा काम गर्थेँ, पछि घरमा पनि अब मम्मी बितिहाल्नुभयो, अनि त्यो अर्काको काम गर्नुभन्दा आफ्नै घरको काम गरौँ भने पछि बुवाले यसो प्लानिङ गरेर तामाको ताउलो पकाउने चुकलाई चाहिँ यस्तो प्रविधि ल्याउनु भयो।
अँ अँ हो नि। अँ
अनि अहिले चाहिँ अब त्यो अलिक ठुलो बनाएको छ, बिस्तारै बढिरहेछ भने
ए भनेपछि तपाईँको अब आगामी प्लान फेरि अब अलिक ठुलो म्यानेज होइन गर्ने।
अब हजुर हजुर, बिस्तारै बढाउँदै लाने।
साह्रै खुसी लाग्यो यार, साह्रै खुसी लाग्यो। ए तेरिको ल, धेरै धेरै राम्रो, अझै धेरै शुभकामना।
हस् हस्, मेरो नाउँ दिवाकर योगी।
के भन्नुभयो तपाईँको नाम? योगी। योगी चाहिँ ठ्याक्कै याद आयो। ए दिवाकर पनि नाम हुन्छ। अब मैले यो देखाइरहेको फ्याक्ट्रीको पायनियर अनि सुरुवात गर्ने व्यक्ति हाम्रो बुवा हुनुहुन्छ। हजुरको नाम भन्दैन न?
हरिशङ्कर योगी।
हरिशङ्कर योगी हुनुहुन्छ उहाँ। यो अमिलो नै गर्नुपर्छ भनेर दिमागमा चाहिँ कसरी आयो?
यो यहाँका किसानहरूको यो अमिलो यहाँको मधेसीहरूले लगेर जान्थे, यहाँबाट काठमाडौँ लैजाने, सस्तो भाउमा लैजाने, अनि किसानको मेहनत त्यस किसिमको उचित मूल्य नपाउने। यसो भएको हुनाले म अब सोसल वर्कर भएको हुनाले किसानले उत्पादन गरेका चिजहरूको मूल्य किसानकै हातमा पर्नुपर्छ, बिचौलियाहरूबाट जोगिनुपर्छ भन्ने अभिप्रायले यो काम थालेको हो र करिब करिब म सक्सेस पनि सफलताको मार्गतर्फ उन्मुख छु।
यो मेसिनहरू जुन ल्याउनु भएको छ नि सुरुमा त धेरै गाह्रो भयो होला, कताबाट के गरेर कसरी आइडिया चाहिँ कसरी लिनुभयो?
यसको त धेरै ठुलो कथा व्यथा छ। पहिले यो काठकै खड्कुलोबाट यो बनाइन्थ्यो, चुक पेलिन्थ्यो, अनि कागती पनि त्यो काठकै मसिनबाट बनाउने, यो परम्परागत हिसाबको नेपालमा त्यस्तो प्रचलन थियो। त्यसबाट विकास हुँदै जाँदा अब पछि मसिनबाट गर्न सक्नुपर्छ कि भन्ने अभिप्रायले काम थालियो। अनि यसो भएको हुनाले यो रिजमा एफएलले पनि अलिकति मलाई सहयोग गर्यो। यसकारण यो मसिन ल्याएर जुसर मसिन ल्याएँ अनि बोइलर।
स्थानीय उत्पादनले पनि बजार भाउ पाइरहेको छ होइन। ल त्यो बाद एकदम धेरै धेरै धन्यवाद अनि आगामी दिनको लागि धेरै शुभकामना पनि।
धन्यवाद, धन्यवाद सर।
तपाईँले दिनमा कति क्रेटहरू बनाइसक्नुहुन्छ?
हामीले बनायौँ भने सर अब सक्यौँ भने 6वटा, नत्र 4वटा 5वटा बनाइरहेको छौँ।
दिनमा कति घन्टा काम गर्नुहुन्छ?
हजुर।
कति घन्टा?
कति घन्टा भन्दाखेरि कहिल्यै हुन्छ 5-6 घन्टा पनि हुन्छ, कहिले सबै घरको तारबार मिलाएर गर्न सकियो भनेपछि दिनभरि पनि हुन्छ, बिहानबाट 8 घन्टा पनि हुन्छ।
दिनभरि 8 घन्टा गर्नुभयो भने कति क्रेट?
8 घन्टामा 7, 6, 7
भनेपछि दिनमा 6-7 क्रेट गर्नुभयो भने 700-800 आयो।
आयो। हजुर, त्यही
ए ल, अनि कस्तो भइरहेछ यहीँ यसरी टक्क टुक्क आफ्नो फुर्सदको समय काम गर्नु पाउनु भएको छ?
धेरै राम्रो लागेको छ। आफ्नो खर्च चलाउँछौँ अनि घर पनि बाख्रा पाठा पाल्छौँ अनि उतातिर मिलाएर फेरि यतातिर पनि गर्छौँ काम।
तपाईहरूलाई यो उद्योग कस्तो लाग्यो नि? मलाई भने निकै गजब लाग्यो। स्थानीय स्तरमा स्थानीय कृषि उत्पादनलाई सदुपयोग गर्दै आम्दानी गर्नु र स्थानीयलाई सानै भए पनि रोजगारी दिनु भनेको निकै सराहनीय काम हो। अनि यहाँको चुक र अचार कतिजनाले चाख्नु भएको छ भन्नुहोस् है। अमिलो उद्योग भ्रमणपछि हामी यहीँबाट चुरेकै अर्कोतर्फको गाउँतिर लाग्छौँ। यो हो चुरे गाउँपालिकाको वडा नम्बर 6 को सेरोफेरोमा रहेको ढुङ्गेनी गाउँ। तराई जस्तै समथर जमिन तर वरपर पहाडी भूभाग रहेको यो गाउँमा पनि कामसँगै थोरै समय गाउँ घुमघाम र स्थानीयसँग कुराकानी गर्छौँ।
ओ दिदी पक्नु पक्नु, ओ पक्नु यहाँ, म यहाँ खिच्दैछु कि के गाउँ रे यो?
तल्लो ढुङ्गानी।
तल्लो ढुङ्गे नि?
चुरे गाउँपालिका वार्ड नम्बर 6 ढुङ्गानी।
हो, यो दिदी अलि बाठी हुनुहुन्छ लाग्यो। भनेर पक्नु, कहाँदेखि आउनु भएको तपाईँ कार्की चाहिँ?
ए बागलुङदेखि बुवाहरू छिउती आउनुभयो, आचार्य पनि हुनुहुन्छ।
अँ अँ
अनि हामी यहाँ अब बिहा गरेर यहाँ ढुङ्गानीमा आएको।
ढुङ्गेनीमा। भाषा चाहिँ नेपाली बोल्नुहुन्छ कि डोटेली?
अनि हामी अब मिक्स छ त सर,
मिक्सै छ हाम्रो त।
साँच्चीको हो खालीको हो डोटेली बोल्ने भने?
साँच्ची हो।
नै मसँग
भाषा त
बसिने घरका भइहाले, अब
मलाई लगा हुन्छ नै, नभए नभए बोलौँ।
खिचडी छ क्या भाषा सबैको, खिचडी छ।
खिचडी छ यो पछाडिपट्टि छाउकोट के अरे के भन्नुभएको थियो अघि?
छुइको मिक्स भयो भने
छाउगुडी,
छाउगुडी?
बस्नलाई छाउपुडी
छाउगुडी भन्नुहुन्छ?
छाउगुडी भन्छन्।
पर्छ।
छाउगुडी भन्नुहुन्छ? ए छाउकोटलाई छाउगुडी। अब यो खास अहिलेसम्म तैँ बत्थाको कारण खास के हो भन्दैन? त्यो भन्दैन के हुनेहरूले भने क्या?
डर, सबभन्दा डर
हाम्रो घरमा बस्दाखेरि देवताहरू लाग्छ भन्छ।
होइन, आफैको डर
एकतिर त बोल्ला कहीँतिर खिचौँ म ल नै भन्दा ल ल उहाँ कार्की दिदीले भन्नुहुन्छ।
सबभन्दा हाम्रो डर हो।
डर हो? क्याको डर?
पहिलादेखि पुर्खाहरू बाहिरै बस्थे, अनि हामी पनि अब सक्दैनौँ डरले भित्र बस्न, बाहिरै नै बसिन्छ।
ए
देउताहरू लाग्छ भन्छन्, अनि त्यसरी बिरामी पनि भइहालिन्छ नि त।
भन्छन् कि लागेको छ कि भए हुनुभएको छ?
अब हामी त घर सुतेको छैन सर, होइन,
ए हो,
आजसम्म छाउकुडी
कोही पसे सुतेका छन् कोहीहरू।
यहाँ बसेको हो?
हामी नै बस्छौँ बस्छु त छाउकोटमा। अब आजसम्म बसेकै छौँ, अब परिवर्तन भयो भने पछि बिस्तार बिस्तार
अँ अँ
अब त होइन सर, चेन्ज भइसक्यो, घरमा पक्की पक्की बुढी आइसक्यो।
छाड्नेछौँ। अब आजसम्म त बसेकै छौँ हामीले। अब।
ए हो, ए यहाँ अनि जम्मै घरमै छन् कि खालि एकै यही मात्र हो?
होइन, अब कोही त दुई चार घरको एउटा पनि छ होइन, पक्की बनाइसके।
यहाँ त घरमा छन् कोही कोहीको।
अब
पक्की भन्नाले यसो नै पक्की
अब छाउगोठ अलग्गै पक्की बनाएको,
यस्तो न अलि
अलग्गै पक्की बनाइयो, सुरक्षित।
अनि प्रायः जसो सबैको घरमा छ।
ढोका भएको झ्यालहरू भएको बनाइसके खाना।
ए ए ए ए
अब के गर्ने, अब डरै, अब डर जति अरू त केही छैन नि त।
यहाँ बागलुङबाट आए कार्की मात्र छन् कि अरू पनि छन्? न डोटेली बोल्ला दाइ,
नाइथिन त्यसमा त
नेपाली बोलौँ नयाँ थिएन हो यहाँ बोल्यो त यो। कार्की मात्रै हुने कि अरू कहाँ कहाँबाट आए यो ठाउँ?
ए नै
सिन्धुलीबाट
सिन्धुली होइन,
फरक फरक ठाउँबाट आयो होला अरू मान्छे त।
हो र?
कोही बैतडीका छन्,
बैतडीका पनि छन्। अनि डोटीका आएको छ कि नै?
छन् त कोही बैतडीका छन्,
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
बैतडीका छन्, डोटीका।
सब छन्।
डोटीका पनि छन्, बैतडीका पनि छन्।
मेरो जेठी बुहारी डोटीबाट ल्याएको
बाबा मम्मीहरू उता
जेठी बुहारी डोटी कहाँबाट?
यही छ। अब आउने हो, तर सुत्केरी भइछ, तल आउने हो घर।
यहाँ बिरा जस्तो देखिनुहुन्न फेरि, यहाँ बिरा जस्तो देखिनुहुन्न।
ए कहाँबाट ल्याएको डोटी?
ए दिपायल माथि,
कहाँ माथि थियो त?
दिपायल माथि।
कहाँ दिपायल माथि भने कहाँ?
गाउँ क्या उसको माइतको घरमा घर ढुङ्गानी।
त्यही त माइत कहाँ भने त दिपायल मल्तिर कहाँ?
दिपायल राजपुर।
राजपुर जानुभएको छ तपाईँ?
राजपुर म त गएन बुहारी।
सब छन् क्या। भाषा पनि खिचडी छ, अनि मान्छेहरू पनि हाम्रो खिचडी नै छ, खिचडी हो।
ए ल मेरै ठाउँ परेछ। ए खिचडी हो। ल तपाईँले के हो भन्दै हुनुहुन्थ्यो, कहाँ कहाँबाट आएर? यहाँ हुनुहुन्छ हाम्रो सिन्धुलीबाट।
सिन्धुलीबाट।
तपाईँको घर माइती सिन्धुली हो?
माइत म त मम्मीहरू म त यता अत्तरी आउनुभयो
तामाङ रे।
ए सिन्धुलीबाट।
सिन्धुलीदेखि।
तपाईँ के रे?
म तामाङ।
ए माइती तामाङ हो? के तामाङ?
हजुर। लो।
लो। ए अनि उतातिर सिन्धुलीतिर के के तामाङहरू छन् तपाईँको आसपासमा? यहाँ हेलो, ल हेलो गरौँ त।
पाखरिन।
पाखरिन पनि छ?
हेलो बाई बाई गरिदिनु न,
मेरो मम्मी पाखरिन हो।
मम्मी पाखरिन हो?
बाई बाई गरिदिनु।
ए ल यहाँ हाम्रो लो तामाङ सिन्धुलीबाट आएर अत्तरिया, अत्तरियाबाट बिहा गरेर ढुङ्गेनी।
हजुर। ढुङ्गेनी।
आमामामामामा लु गजब। ल यहाँको पक्की र कच्ची छाउगोठ पनि देखाउँछु म है। ल सबजनाले हेलो भन्नु त भिडियोमा, हेलो भन्नु न हो दिदीहरू।
हेलो।
हेलो भन्दै हातमा मिलाउँदै।
अब उहाँहरू बैठक जाँदै हुनुहुन्छ है। यहाँ म एकछिन यो छाउगोठ पनि देखाउँछु। लु यो चाहिँ यहाँको छाउगोठ हो। यो के अरे ढुङ्गेनी, तल्लो ढुङ्गेनी गाउँमा छु, घर चाहिँ अगाडि होइन। अनि यसरी चाहिँ छाउगोठ, अब यो चाहिँ पुरानो भयो जस्तो लाग्यो मलाई, यस्तै यस्तै खालको हुन्छ। अरू चाहिँ पक्की पक्की बनाएको छु भन्थे होइन। यहाँ चाहिँ अब बस्दैन मान्छे, सायद बस्छ कि यस्तो खालको छ है। अहिले त फोहोरै फोहोर छ, सायद बस्दैन होला जस्तो लाग्छ मलाई। अब यहाँको मान्छेको भनाइहरू तपाईँले सुनिहाल्नुभयो। गाउँ चाहिँ यही नै हो। मैले ड्रोनबाट पनि खिचेको छु। एकदम तराईको फाँट जस्तो रहेछ पहाडको कुनामा। यो चाहिँ यतापट्टि गोठहरू अरू घरहरू छ, तलपट्टि छुट्टै छुट्टै घर छ। यो चाहिँ उहाँहरूको घर हो होइन। त्यो गरेर तामाङ भाषा आउँछ कि नै?
हल्का फुल्का धेरै आउँदैन,
हल्का फुल्का के हो सन्चै छ भन्नलाई के भन्छ भन्नु त?
त्यसरी आउँदैन मलाई।
अनि
मलाई तामाङ भाषा बोल्न आउँदैन।
हो
म त यस्तै दाउरा के हो, खाना के हो, यो भात के हो, भात के हो भनेर भन्नु।
खानालाई के भन्छ, भातलाई के भन्छ ल भन्नुहोस्?
Can can Singh दाउरा यस्तो यस्तो मात्रै आउँछ, त्यसरी आउँदैन।
can होइन काङ। अँ अँ पानीलाई के भन्छ?
पानीलाई छुको।
छुगो। ए ल ल यतापट्टि उछट्टिएको तामाङ पर्नुभयो उहाँ है त। यहाँ कस्तो नानी, यस्तो क्युट नानी भएको छ। अनि श्रीमान खोइ त?
धनगढी हुनुहुन्छ।
धनगढी हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ?
ब्रोइलर फार्ममा काम गर्नुहुन्छ।
हजुर ब्रोइलर फार्ममा?
ब्रोइलर फार्ममा काम गर्नुहुन्छ।
आफ्नै फार्म कि अरूको?
अरूको।
अरूको। ए।
चुरेको दुवैतर्फको गाउँ घुमिसकेपछि तपाईँहरूलाई एउटा कुरा समान लाग्यो होला, त्यो हो छाउगोठ। अहिलेको समयमा पनि सुदूरपश्चिमका केही भूभाग अनि गाउँहरूमा यो संस्कृति यथावत नै रहेको छ। कुराकानीबाट थाहा पनि पाइसक्नुभयो होला कि यसको कारण के हो भनेर। हामी फेरि बास बस्न चिउरीबोट फर्किन्छौँ। अब हामी धनगढीतर्फ अगाडि बढ्न थालेका छौँ। फर्किने क्रममा हामी छोटो समय चुरे गाउँपालिकाको कार्यालय भएको स्थानमा पनि पुग्छौँ। यो हो चुरे गाउँपालिकाको कार्यालय भवन। बजारभन्दा केही पर जङ्गलको आसपास शान्त र फराकिलो स्थानमा रहेको यहाँको गाउँपालिकाको कार्यालय माथिबाट निकै सुन्दर देखिँदो रहेछ। केही समय यहाँ बिताएपछि हामी फेरि धनगढीतर्फ मोडिन्छौँ।
यो हो समग्र सुदूरपश्चिमकै प्रख्यात भासुको भिर।
कुनै एक समय सुदूरपश्चिमको 7वटा पहाडी जिल्ला यात्रा गर्ने यात्रुहरूमा एकदमै डर र त्रासमा रहने ठाउँ हो यो। म यतिखेर छु त्यही ठाउँ भासुको भिरमा।
यो बाटो भएर हिँड्ने जो कोही यात्रुलाई यो स्थानबारे स्मरण गराउँछ नै, डरले होस् या उत्सुकताले। तपाईहरू कतिजनाले यो भिर देख्नुभएको छ? यहाँ पुग्दाको तपाईको अनुभव कस्तो छ? प्रतिक्रिया दिनुहोस् है।
सुदूरपश्चिमका पहाडी भेगमा यात्रा गर्ने प्राय यात्रुहरूको मानसपटलमा याद रहने ठाउँ हो यो भासुको भिर। यो भासुको भिरको इतिहासको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ यो कोरियन कम्पनी शम्भु कन्स्ट्रक्सनले यो डोटी डडेलधुरा जोड्दाखेरिको बेलाको एकदमै धेरै रोचक कहानीहरू छन्। धेरै मान्छेहरू यहाँबाट झरेर बित्नु भएको, अनि यो कन्स्ट्रक्सन गर्दाखेरि मान्छेले ब्लास्टिङभन्दा पनि हातले काट्नु परेको, झुन्डिँदै काट्नु परेको इतिहास एकदमै धेरैले सुन्नु भएको छ। र भासुको भिर भनिसकेपछि अत्तरियाबाट धनगढी कैलालीबाट चाहिँ 7वटा पहाडी जिल्ला आउँदाखेरिको सबैभन्दा मान्छेले फर्की फर्की हेर्ने ठाउँ हो यो। अहिले चाहिँ यही भासुको भिरमा मैले धेरै पहिलादेखि सोचेको थिएँ ड्रोन उडाउँछु, यो भासुको भिर खिच्छु, तपाईँहरूलाई देखाउँछु भनेर। आज फाइनल्ली मैले यो ड्रोन उडाउन पाएको छु। यो दृश्य तपाईँहरूको लागि है त। यो चुरे गाउँपालिका घुम्ने क्रममा चाहिँ चुरे रेन्जमा पर्ने भएर यो चुरे गाउँपालिका परेको हो। मैले बुझाइमा चाहिँ चुरे गाउँपालिका भित्री पहाडी, मधेसबाट अलिकति भित्री पहाडी थियो, तर यहाँ थुप्रै शब्दहरूको अर्थ रहेछ। हाम्रो प्रदीप सरले हिजो सुनाउँदाखेरि मलाई इन्ट्रेस्टिङ लागेको थियो, अनि आज चाहिँ उहाँलाई नै यो चुरे के के हो, नाम चाहिँ फरक रहेछ अनि किन भनेको रहेछ भनेर चाहिँ उहाँले भनिदिनुहुन्छ। यो भासुको भिर पनि चुरे गाउँपालिकाभित्रै पर्छ है, कैलाली जिल्लाको चुरे गाउँपालिकाभित्रै पर्छ। खास के हो सर यो चुरे र के के भन्नुभएको थियो नि तपाईँले?
खास गरी के हो भने सर, जस्तो म मेरो पुरानो त्यो पढेको कुराहरू कि हामी स्कुल पढ्दाखेरिको अलिकति त्यो मेमोरीलाई मैले जोड्न खोजेको चाहिँ, जस्तो इकोलोजिकल जोन के होइन, नेपाललाई तिनवटा इकोलोजिकल जोनमा बाँडेको छ, तराई, पहाड, हिमाल होइन। अब त्यो इकोलोजिकल जोनभित्र यो पहाडी रेन्जको एउटा पार्टभित्र यो पर्छ क्या चुरे चाहिँ होइन। जस्तो महाभारतको लेक पनि यसैभित्र पर्यो, अनि यो चाहिँ चुरे पर्यो। खास गरी यसलाई चाहिँ कान्छो पहाड पनि भन्छ क्या, किनभने यो फर्मेसन हुने क्रममा यो चाहिँ सबैभन्दा पछि फर्म भएको होइन।
ए
त्यसले गर्दाखेरि यहाँको जो माटो ढुङ्गा अलिकति कम्प्याक्ट छैन क्या, अलिकति फ्रेजाइल खालको छ।
ए
त्यसले गर्दाखेरि अलि यो के भन्छ पहिरोको जोखिम चाहिँ कमसल माटो चट्टान अलिकति कम्प्याक्ट भएर बसेको छैन, त्यसले गर्दाखेरि अलिकति फ्रेजाइल छ, पहिरो जाने सम्भावनाहरू बढी भएको भन्ने एरिया हो।
कमसल माटो।
लगभग लगभग यो पूर्वदेखि पश्चिमसम्म नै यो रेन्ज छ होइन। लगभग 800 किलोमिटर होला जस्तो लाग्छ मलाई चाहिँ, टेन्टेटिभ 800 किलोमिटर रेन्ज चाहिँ यो चुरेको छ।
ए
तर एउटा इन्ट्रेस्टिङ कुरा के हो भने यो चाहिँ खास गरी के भन्छ यो जङ्गल, हाम्रो पनि जति पनि जङ्गल छ नि नेपालको, धेरै जङ्गल चाहिँ यो रेन्जमा पर्छ कि, त्यसले कभर गर्छ, म्याक्सिमम् पर्सेन्ट चाहिँ यसले लिएको छ, जङ्गल एरिया यहाँ पर्छ भन्ने छ। अब चुरे भनेको मेन चाहिँ कान्छो पहाड भनेर बुझौँ। अन्त फेरि हिन्दू धर्मसँग पनि यसको चाहिँ अलिकति चाहिँ जोडिएको छ कि यो, यसलाई चाहिँ शिवालिक रेन्ज, शिवालिक पहाड पनि भन्छ।
ए
त्यहाँ म चाहिँ त्यति क्लियर चाहिँ छैन यसको ब्याकग्राउन्ड के हो भनेर, तर चाहिँ शिवको जङ्गल भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ चिनिन्छ जस्तो लाग्छ। यो हामीले कतै यो स्वस्थानीहरूमा यसमा हेऱ्यो भने यसको विषयमा चाहिँ अलिकति
लेखिएको पाइन्छ।
लेखिएको पाइन्छ होइन।
यो भावर भन्नुहुन्थ्यो नि, के भन्नुहुन्थ्यो नि तपाईँले?
अब त्यो भावर भनेको फेरि कस्तो हो भने, भावर भनेको चुरेको ठ्याक्कै बेल्ट हो, तलपट्टिको बेस हो होइन।
ए तराई पनि होइन, पहाड पनि होइन, बिचको।
अब चुरे चाहिँ होइन, तर चुरेमा चाहिँ कम्प्याक्ट नभएको चट्टान र माटो छ होइन। त्यो चाहिँ 600देखि लगभग 1500 मिटरको हाइटमा छ चुरे चाहिँ। त्योभन्दा मुनिको रेन्ज र तराईबाट अलिकति माथि र चुरेको ठ्याक्कै फेदी होइन, लगभग 3 देखि 12 किलोमिटर एरिया भनेको भावर एरिया हो। त्यो चाहिँ त्यो ग्रेभलहरू भएको होइन, त्यो एरिया हो।
ए ए
त्यो चाहिँ फेरि एकदमै यो तराईको लागि त्यो पानी रिचार्ज गर्ने एउटा मेन पार्ट हो कि, त्यो एउटा मेन ठाउँ हो।
ए
त्यहाँ पानी देखिन्न, तर त्यो चाहिँ अन्डरग्राउन्ड भएर गइरहेको हुन्छ। तर अहिले चाहिँ यो कतिपय ठाउँमा चाहिँ पानीको स्कार्सिटीको कुराहरू आइरहेछ नि त्यो तराईमा, त्यो चाहिँ यसैसँग एसोसिएटेड छ कि पानी चाहिँ माथि चाहिँ रिचार्ज हुन पाएको छैन।
तराईमा।
त्यसले गर्दाखेरि जो अन्डरग्राउन्ड पानी तराईमा जो तलको पानीको सतह छ नि, त्यो तल तल जाँदै गरेको, रिचार्ज हुन नपाएको भन्ने छ। त्यसैसँग एसोसिएटेड हो अहिले पानीको मुहानहरू सुक्दै गएको भन्ने कुरा। तर त्यसलाई अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ सरकारले चाहिँ चुरे संरक्षण, राष्ट्रपति चुरे संरक्षण के के भन्ने छ नि, त्यसैसँग एसोसिएट गरेर जस्तो रिचार्ज पोन्डहरू बनाउने विभिन्न कुराहरू छ, त्यो चाहिँ यसैसँग एसोसिएटेड छ।
ए
अनि चारकोसे झाडी भन्ने जो हामीले पहिला सुन्ने गरेका छौँ नि, पढेको चारकोसे झाडी त्यही भावर क्षेत्रमा पर्छ क्या,
ए ओके, ल क्वाइट इन्ट्रेस्टिङ।
त्यो चाहिँ त्यहाँ पर्छ।
यो चुरेमा यो क्रसरको उधुम, क्रसरको आतङ्क भनेर चाहिँ एकचोटि साह्रै आएको थियो नि। खास चुरे र यो भावर एरिया चाहिँ एकदमै तराई रेन्जको लागि, पानीको रिसोर्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्स हो। पछिल्लो पटक अब संरक्षण क्षेत्र भनेर कतिले संरक्षणको पोलिसी पनि बनाइएको छ, हुँदैछ। तर अहिले पनि चुरेको गिटी बालुवा सबै उधुनेर अब बेचिने कारणले गर्दाखेरि तराईको बेल्ट चाहिँ रिस्कमा परेको छ। लास्ट टाइम पनि होइन, यो धनगढी क्षेत्र चाहिँ पानीले बगाइरहेको थियो, डुबान परेको थियो।
हो।
त्यो चाहिँ खास गरेर चुरे र भावरको रिसोर्सहरू चाहिँ अब मिसयुटिलाइजेसन अनि धेरै तरिकाले के अरे अतिक्रमण गरेर, अतिक्रमण त भन्न मिलेन, धेरै नै निकालेर बेचबिखन अनि अव्यवस्थित तरिकाले खास भनौँ होइन, त्यो छ। अब सरकारले अब त्यो नियम बनाउनु भएको छ, संरक्षण होला क्लाइमेटमा, अब क्लाइमेट पनि होइन त्यो खास गरेर।
तर पहिलाको भन्दा सुधार छ अहिले। पहिला जुन किसिमले चाहिँ एकदमै त्यो थियो नि, उत्खनन गर्ने कामहरू एकदम एग्रेसिभ थियो, तर अहिले चाहिँ अलिकति त्यसलाई गभर्मेन्टले अलिकति हेरिरहेछ, गरिरहेछ। अहिले चाहिँ पहिलाको भन्दा अलिक राम्रो छ जस्तो लाग्छ।
यो चाहिँ खास मैले अब यो म चुरे गाउँपालिका आएको छु, यो चुरे चुरे धेरै सुन्या भएर चुरेभित्र भावर पनि पर्दो रहेछ, भावरपछि तल तराई आयो, चुरेबाट माथि पहाड गयो होइन, अनि कमोसल कान्छो पहाड, यो इन्ट्रेस्टिङ लाग्यो भएर तपाईँहरूलाई कतिको थाहा थियो, थाहा छैन मलाई होइन, तर मलाई चाहिँ थाहा थिएन, इन्ट्रेस्टिङ लाग्यो, त्यही भएर तपाईँलाई पनि जानकारीको लागि यदि नयाँ हो भने चाहिँ भन्नु होला, यदि पहिला थाहा थियो भने अझ बढी थाहा छ भने तपाईँले कमेन्ट गर्नु होला है त। हस्, thank you.
केही समय यही स्थानमा उभिएर दृश्य निहाल्दै चुरेबारे कुराकानी गरिसकेपछि हामी फेरि अगाडि बढ्छौँ। अलिक पर भेटिन्छ खानीडाँडा बजार। यो बजार यो राजमार्गको निकै प्रख्यात बजार हो। सुदूरपश्चिमको तराईबाट पहाडतिर यात्रा गर्दा खाना खाने स्थान हो यो बजार। तपाईँहरू कतिजनाले यहाँ खाना खानुभएको छ अनि स्वाद कस्तो लाग्यो? यही दृश्यसँगै चुरे गाउँपालिकाको गाउँघरको भिडियो यही सकिन्छ। तपाईँहरूलाई कैलालीको चुरे गाउँपालिका अनि गाउँघर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त, अनि मन परेमा सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।